नमस्कार नमस्कार। ओहो, विद्यार्थीहरूको यति धेरै। ल,
धन्यवाद धन्यवाद।
के स्कुलको नाम के नानी? हाङथाना। हाङथाना, श्री हाङथाना। ल,
नानीहरू सबै आएछ। नमस्ते नमस्ते।
सम्पूर्ण दर्शकमा नमस्कार। यो ऐतिहासिक ठाउँ चैनपुर बजार, चैनपुरे करुवा यहाँले देखिरहनु भएको छ। र आज माननीय क्याप्टेन पुर्ण लिम्बूसँगै हामी छौँ। अगाडिको भिडियो देखिसक्नु भएको छ। र आज एउटा प्रोजेक्टमा आएका छौँ। आज माननीयज्यूले के के गर्नुहुन्छ सबै हामी आज तपाईँलाई देखाउनेछौँ। र अगाडि हाम्रो माननीयज्यू हुनुहुन्छ। मामा, यो करुवा
यो चैनपुरको करुवा वर्ल्ड वाइड फेमस हो। प्रोबेबली यो सबभन्दा ठुलो करुवा पनि होला।
हजुर
यो त यसो गिनिस बुकमा पनि लेख्दा हुने हो, तर पहल गर्दै हुनुहुन्छ होला उहाँहरूले, मलाई जहाँसम्म हो।
पाल्पामा ठुलो छ मामा।
योभन्दा ठुलो छ?
हजुर, ठुलो छ पाल्पामा,
ए ल, त्यसो भए चाहिँ म रङ भएँ। यो चाहिँ ठुलो ठुलो।
तर आफ्नो ठाउँको ठुलो भन्नुपर्छ है। आज
अनि अब हामी यहाँ एकछिन ब्रेक गर्छौँ, त्यस पछाडि हामी यसो चिया सिया खाएर अब यताबाट चाहिँ हामी जाने बाटो, हामी आज जाने स्कुलमा जाने बाटो यता हो, पोखरी, सिधा पोखरी, नुनढाकी, गुफा पोखरी यताबाट जान्छ।
हजुर, यो यता जाने चाहिँ कहाँ हो? यो हामी जाने बाटो चाहिँ हो, अनि यता चाहिँ
यतापट्टि चैनपुर बजार, अनि यता तलबाट चाहिँ फेरि उता हाम्रो हिलेतिर बसन्तपुर जाने बाटो चाहिँ हो, दुईवटा बाटो छ मोडे जाने बाटो।
मुडे जाने बाटो है। हस्, हामी आज यता जाँदैछौँ। माननीयज्यूसँग छौँ हामी र अब यता हामी लाग्यौँ। यतिखेर माननीय क्याप्टेन पुर्ण लिम्बू उहाँको क्षेत्र सङ्खुवासभाको यो स्कुलमा आइपुग्नु भयो। निकै लामो यात्रा पछाडि हामी आइपुगेका छौँ। जुन तपाईँले देखिरहनु भएको छ, ल हाम्रो सर यहाँनिर welcome गर्न आइपुग्नु भएको छ। ओहो, नमस्कार हजुर, नमस्कार नमस्कार। ल है, नमस्ते। ल नमस्कार।
यो सामान चाहिँ त्यहाँ पछाडि छ।
यो चाहिँ फाबिन सङ्खुवासभाको। ल ल,
हाम्रो
यतातिर चाहिँ विद्यार्थी। नमस्कार नमस्कार नमस्कार। ओहो, विद्यार्थीहरूको यति धेरै उपस्थिति।
नानीहरू नमस्ते।
ल ल,
धन्यवाद धन्यवाद।
के स्कुलको नाम के नानी? हाङथाना। हाङथाना, श्री हाङथाना। ओहो ओहो, ल thank you. ल ल ल, भयो आनन्द है, thank you. ल ल, ए ल, हस्, thank you.
तपाईँलाई पनि अलिकति है त।
ल है, नमस्ते। ल
नानीहरू सबै आएछ, दुःख पाइरहेको नानी।
ल, यति धेरै विद्यार्थीहरू हुनुहुन्छ।
नमस्ते नानी, हेलो नमस्ते नानी, नमस्ते नमस्ते
यति धेरै विद्यार्थीहरूले स्वागत सम्मान गरिरहनु भएको छ।
नमस्ते। सम्पूर्ण टिमलाई हाङथाना माइमा स्वागत छ है।
ल हस्, धन्यवाद हजुर, धन्यवाद।
नमस्ते सर।
ल, माननीय क्याप्टेन पुर्ण लिम्बू आफ्नो गृह जिल्लामा यसरी स्वागत सम्मान गरिँदै र उहाँले विद्यालयलाई पर्सनली भन्नुपर्दा गोर्खा पिस फाउन्डेसन युकेको नेपालको प्रमुख भएको हिसाबले उहाँको संस्थाको तर्फबाट केही विद्यालयलाई, यो विद्यालयलाई सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर सर,
त्यसको लागि आज उहाँ यसरी आउँदै हुनुहुन्छ। ल, हाङथाना माध्यमिक विद्यालय मादी नगरपालिकाको वडा नम्बर 9 सङ्खुवासभामा पर्दो रहेछ यो। उहाँको गृह जिल्ला आइपुग्दाखेरि यति धेरै स्वागत सम्मान माननीय क्याप्टेन पुर्ण लिम्बुलाई।
त्यो संस्थाले निर्माण गरिदिएको त्यतिखेर। कोठा सङ्ख्या चाहिँ
हाङथाना मावि, यो चाहिँ फाविन। ल यतातिर अत्यन्त सुन्दर विद्यालय छ यहाँ फाविनको यो हाङथाना माध्यमिक विद्यालय। वाउ, सही।
हजुर बस्नु,
हजुर हुन्छ।
हिजो बस्नु। हजुर आउनुहोस्, बस्नु।
तर बिहान बेलुका त ठिकै हुन्छ नि
स्थापित विद्यालय होइन सर, स्वीकृति चाहिँ
हजुर हजुर।
ए प्रस्तावित मात्रै।
स्वीकृति नै प्रस्तावित, हजुर, प्रस्तावित मावि हो।
10-12 वर्ष लगभग 13-14 वर्ष समथिङ भइसक्यो विद्यालय चाहिँ माध्यमिक तहमा सञ्चालन भएको चाहिँ।
तर अथोरिटी चाहिँ आएको छैन।
हजुर अहिलेसम्म।
आएको छैन। विशेष कारण चाहिँ के हो त्यो, किन के?
यो राज्यले अब सबै त्यसरी अथोरिटी दिने कार्यक्रम पनि ल्याएन है, अनि त्यही कारणले पनि त्यस्तो भइराखेको छ। हामीले चाहिँ खालि अब अनुमति दिएको छ, मावि सञ्चालनको लागि हो।
गर्नु भनेर।
हजुर।
तर
अनि अहिले चाहिँ दरबन्दीको हिसाबले सङ्घीय अनि प्रदेश यसो अब पालिकाले यसो अनुदान लिएर त्यो चक्कर राखिराखेको अवस्था हो।
यस्तो मापदण्ड त सबै पुगेको छ।
मापदण्ड पुगेको हो। अब यो राज्यले नै अब यति सालदेखि माथिकोलाई अब सबैलाई अथोरिटी दिने भन्ने एउटा कार्यक्रम ल्याएमा त हाम्रो विद्यालय पर्ने नै हो। अब हामीले चाहिँ कस्तो भने अलिक अगाडि एकचोटि त्यस्तो एउटा अथोरिटी दिने एउटा कार्यक्रम आएको थियो, त्यो चाहिँ त्यतिखेर धेरै विद्यालय परे, हाम्रो चाहिँ त्यतिखेर पर्न सकेन, हाम्रो त्यो मापदण्डमा पुगेन। अनि त्यस पछाडि रहेको त्यहाँदेखि चाहिँ अहिले त्यस्तै चलिरहेको छ।
ए
त्यस पछाडि त्यो
त्यस पछाडि चाहिँ रहेको
आएन
मापदण्ड पाउनु चाहिँ फेरि त्यो कार्यक्रमै नेपाल सरकारले।
कार्यक्रम, माध्यमिक अथोरिटी दिने कार्यक्रम आएको छैन, त्यही भएर आएको छैन, आएको छैन।
ए त्यस पछाडि कार्यक्रम आएको छैन।
हजुर।
कुनै कुनै चाहिँ अब के मापदण्डै नपुगेर हो कि भन्ने कुरो क्या।
अब हाम्रो विद्यालयभन्दा कम विद्यार्थी सङ्ख्या भएकै अब अन्य अब नेपालका पहाडी भूभागका जति पनि अब माध्यमिक तह सञ्चालित विद्यालयहरू छन् नि, अब उनीहरू त अब स्वीकृति प्राप्त गरेर 5वटासम्म दरबन्दी माध्यमिक तहमै हामी देखिरहेका छौँ, तर विद्यार्थी सङ्ख्या हाम्रो जति पनि छैन कि।
मैले कति घुमेको छु स्कुलहरू।
हजुर अब अनि त्यो छ। अब कतिपय अवस्थामा त अब सरस्वती यसो यो पदमा बसेर काम गरिरहँदाखेरि त अब हरेक कुराहरू पनि हुँदो रहेछन् भन्ने अब महसुस पनि भइरहेको छ होइन।
बुझिन्छ। हो नि, हो नि।
अब विभिन्न कारणहरूले पनि त्यस्तो अवस्था सिर्जना हुँदो रहेछ हुन चाहिँ। अब बिस्तारै होला भन्ने हो।
स्कुलको रिजल्ट चाहिँ कस्तो छ हजुरहरूको अहिलेको रिजल्ट एससीको के कस्तो?
ठिकै छ। योभन्दा अघिल्लो साल चाहिँ राम्रै रिजल्ट थियो हाम्रो। योचोटि चाहिँ अलिकति हामीले सोचे जस्तो रिजल्ट चाहिँ आएन।
ए
यसमा
अनि त्यसमा त्यो रिजल्टको मेन चाहिँ के मतलब सुधार्नु पर्ने पक्षहरू चाहिँ हजुरहरूले के कस्तो महसुस गर्नुभयो, मतलब के कारणले हो भने?
हजुर हामीले जस्तै त्यसमा अब सरस्वती शिक्षाकै पक्षले हेर्दाखेरि अघिल्लो शैक्षिक सत्रमा चाहिँ हाम्रो 12जना विद्यार्थी पास गराउन सफल भइएको थियो हामीले। त्यो बेला पनि 15जना विद्यार्थीले एससी लेखेको थियो। यो बेला पनि अहिलेको साल पनि 15जना विद्यार्थीले एससी लेखेको, 3जना मात्रै पास भइरहेको योचोटि चाहिँ। सबै विद्यार्थी बाँकी रहेको फेल हुने चाहिँ म्याक्सिमम् विद्यार्थीहरूलाई चाहिँ विज्ञान विषय लागिदियो क्या यो पटक चाहिँ। हजुर
विज्ञान साइन्स चाहिँ अलि अनौठो सुनियो त है।
साइन्स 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 लाग्यो। हजुर।
एकदम। म्याथमा पनि अब 70% रिजल्ट छ, अब इङ्ग्लिसमा अब 90 नै पुगेको छ, अब साइन्समा चाहिँ त्यस्तो भइदियो क्या।
इङ्ग्लिस र
अब एक दुईजना विद्यार्थीहरू चाहिँ नर्मल अब इकोनोमिक्स एकजना लगाइदिनु भयो, अरू त सबै विज्ञान।
हामी के कस्तो गर्छौँ सर, एससीको विद्यार्थीहरूलाई जस्तो एक्स्ट्रा कोचिङहरू पनि गर्छौँ कि स्कुलमा, कि कस्तो गरेको छ त्यो मतलब एक्जामको नजिकमा?
हामीले अब जस्तै गत वर्ष चाहिँ अघिल्ला अघिल्ला वर्षहरूमा चाहिँ भदौ महिनादेखि टोटल्ली 4 कक्षादेखि 10 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई अङ्ग्रेजी गणित विज्ञान, 9-10मा पढ्नेलाई चाहिँ अङ्ग्रेजी गणित विज्ञान, बाँकी 4देखि अनि 8सम्मको लागि चाहिँ अङ्ग्रेजी र गणित त्यो विषयहरू चाहिँ ट्युसन पढाएको थियौँ। यो वर्ष पनि शैक्षिक सत्र अलिकति ढिलो सुरु भए पनि छिटैदेखि हामी ट्युसन पढाउने भन्ने हाम्रो योजनामा चाहिँ छौँ हामी। त्यसरी नै गइरहेको छ। अब कोचिङ भन्दा पनि डाइरेक्ट ट्युसन, जहाँ चाहिँ 1 घन्टा समय हुन्छ 3टा विषयको, अनि जसले चाहिँ अलिकति अब एजुकेसन यो चाहिँ हाम्रो चाहिँ उपलब्धि अलिक राम्रो होस् भन्ने हिसाबले। अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब यहाँको चाहिँ उपलब्धि देख्न चाहिँ 2-4 वर्ष पनि लाग्ने रहेछ।
हो हो
तलबाट आउनेले चाहिँ पछि देखाउने हो नि त रिजल्ट होइन, त्यो हिसाबले गर्दाखेरि
हो हो, सही। अब यता प्यारेन्टल साइडबाट, प्यारेन्ट्सहरूबाट पनि कोही कोही ठाउँमा त अब यस्तो पनि हुँदो रहेछ, गाउँघरमा त अब काम ज्यादा हुन्छ है, घरको कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। गर्दा प्यारेन्ट साइडबाट पनि एकदम हेल्प त पाइराख्नु भएको छ होला नि स्कुललाई?
ठिकै छ। हजुर, गाउँमा अब यत्तिको गाउँमा अब यस्तो ठाउँमा अब यो समाजमा ठिकै नै मान्नुपर्छ, यसलाई सन्तोषजनकै मान्नुपर्छ होइन अमर सर?
मतलब हल्का गर्नु है। अब गाउँघरमा
अब यत्तिको ठिकै नै हो नि। अब
गाउँघरमा अब त्यो काम पनि भइरहेको हुन्छ, काम पनि भ्याउनु पर्ने हुन्छ नि त होइन।
काम पनि फेरि अहिले सामुदायिक विद्यालयमा त हजुर बोल्दै भए तापनि कस्तो समस्या यसो हामीले महसुस गरेको चाहिँ अब अलिकति थोरै इकोनोमिक रूपमा अलिकति राम्रो ब्यालेन्स भइसकिसकेपछि उहाँहरू अभिभावकहरू बाहिर गइदिने, यहाँ चाहिँ जो अब अलिकति बाहिर जान पनि नसक्ने त्यो अवस्थाको विद्यार्थीहरू चाहिँ अलिक बढी अब सामुदायिक विद्यालयमा आउने हुँदो रहेछ। अनि प्लस अब अहिले त हाम्रोमा के छ भन्दाखेरि धेरै विद्यार्थीहरू त अभिभावक कि त बुवा नभएको कि त आमा नभएको, जसलाई चाहिँ अब कोही कसैको त बुवा आमा नै नभएको होइन, अरूको घरमा बस्नु परेको, अब तिनीहरूलाई चाहिँ गाइड गर्नलाई निकै गाह्रो हुने क्या। त्यस्तो विद्यार्थी पनि हामीसँग धेरै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि रिजल्ट निकाल्न चाहिँ अलि हामीले सोचे जस्तो हुँदो रहेनछ होइन त रमन सर?
सही सही।
हजुर
हामीसँग त्यही समस्या पनि हामीले भोगिरहेको छौँ अहिले गाउँमा चाहिँ नि। त्यस्तो पनि छ।
अब जस्तो यहाँ हाम्रो त बोर्डिङ स्कुल चैनपुरमा छ है।
हजुर,
अब अहिले त त्यो प्रायः जस्तो बोर्डिङ स्कुलमै पठाउने भन्ने कुरा पनि अब छ नि त होइन, गाउँघर सबैको हाम्रो
हजुर छ।
जेनरली अब देशभरि नै भनौँ न, एउटा सहरमा जाने होइन, नानीहरूलाई उतै पढाउने राम्रो हुन्छ भन्ने खालको एउटा ट्रेन्ड पनि छ होइन। यहाँ चाहिँ कति त्यो कुराले कतिलाई असर, कति असर बनाएको छ हाम्रो यहाँ गाउँलाई चाहिँ, मतलब त्यस
नर्मल्ली त्यत्रो धेरै त छैनन् होइन, तर प्रतिशतको हिसाबले हेर्ने हो भने केही प्रतिशत अघि मैले भने जसरी नै होइन। अब अभिभावकहरू अब अहिले पछिल्लो समय अब नेपालमा रोजगार पाइँदैन, विदेश जानुपर्ने अवस्था छ, विदेशमा गएर अलिकति अब थोरै राम्रो कमाइ गऱ्यो भने बच्चालाई चाहिँ बोर्डिङै पढाउनुपर्छ भन्ने त्यो मानसिकता चाहिँ हुँदो नै रहेछ। हुन त हामीले पनि अब उहाँहरूले अभिभावकहरूले हुन त लाग्नुभएकै छ, तर बोर्डिङमा गएर म चाहिँ त्यो ठाउँमा गएर चाहिँ बच्चालाई त्यहाँ पढाउँदाखेरि चाहिँ म बच्चाको लागि चाहिँ स्याहार सुसार गर्छु अथवा यति टाइम निकाल्छु भन्ने हिसाबले जुन उहाँहरूले अपेक्षा राखेर बोर्डिङ जानुहुन्छ नि, त्यही तरिकाले यहाँ पनि उहाँहरूले त्यति नै खटिदिनु भयो भने त हामी पनि अब त्यो राम्रै शिक्षा दिन र सक्ने नै दक्ष शिक्षकहरूको हाम्रो टिम नै छ, युवा टिम नै छौँ होइन।
अब के पनि हुँदो रहेछ भने नि यो बोर्डिङ र सामुदायिक विद्यालयको तुलनामा नि तपाईँको प्यारेन्ट्सहरूले नै अलिकति केयर गरिदिने कि बोर्डिङहरूमा नि। जस्तै म एकचोटि त चाइनपुरमा गएर थिएँ, त्यो चाइनपुरमा बिचरा उसको प्यारेन्ट्सहरू भन्दा नि ग्रान्ड प्यारेन्ट्सहरूसँग एउटा बच्चा बसिरहेको थियो होइन। त्यो ग्रान्ड प्यारेन्ट्सहरू र उनीहरूले अक्षर पढ्नु चाहिँ नजान्ने के, केही नजान्ने पहिलेकोहरू होइन, र पनि छेउमा बसेर होमवर्क गर्नुपर्छ, होमवर्क नानी गर्नुपर्छ, झाइँदेखि भए पनि नि बच्चाले ल्याएर छेउमा बसेर होमवर्क सिकाइदिनु न हजुरबा भन्छन्, जान्दिनँ। र पनि उसले अब तपाईँले त गर्नुपर्छ बाबा, तपाईँले जसरी गर्नुपर्छ भन्छ।
गर्नुपर्छ भने
हो त्यतिको चाहिँ हाम्रो गाउँमा चाहिँ छैन मानवजी अहिले होइन। त्यसले गर्दाखेरि पनि होइन, तथापि के हो भने अब होइन अहिले अब यो केही त नानीहरूले पढाउनु पर्छ। अब राज्यले पनि 8 कक्षासम्म आधारभूत विद्यालय निःशुल्क अनि अनिवार्य भनेको छ होइन, त्यसैले पनि केही पढाउनु पर्छ भन्ने चाहिँ छ। तथापि उहाँले चाहिँ अलिक अब यसो नि गाइडलाइन गर्ने त नि यसो शिक्षा दीक्षा दिने चाहिँ अलिक कम भएको हुनाले पनि अलिक रिजल्टले त्यसले पनि प्रभाव पारेको छ होइन, प्रभाव पारिराखेको छ।
सही।
र पनि अब हामी लाग्न चाहिँ लागिराखेका छौँ। तर कुनै कुनै चाहिँ यस्तो हुँदो रहेछ मानव, कुनै कुनै लट नि स्टुडेन्टहरू नै त्यस्तो नि प्यासिभ नि होइन, कुनै सालको चाहिँ एक्टिभ हुन्छन्, रिजल्ट राम्रो ल्याइदिन्छन्।
पैसा हो।
अब यो वर्ष चाहिँ एक दुईजना मात्रै अलिक एक्टिभ थिए, बाँकी अलिक प्यासिभ प्यासिभ नै विद्यार्थी थिए, भरे त्यसले गर्दाखेरि रिजल्ट त्यस्तो भइदियो होइन। तर अब आउँदै गरेको विद्यार्थीहरू अलिक निकै एक्टिभ छन्, त्यसले गर्दा पनि हामीले रिजल्ट अपेक्षा गरेको छौँ। अब हामीले त्यो अनुसारले योजना पनि बनाएर लागिरहेको छौँ होइन। अब त्यस्तै छ हजुर।
सर बोल्दै भए तापनि यो वर्ष त 100% रिजल्ट निकाले भनेर हामी लागेको छौँ होइन।
हो, त्यस्तो बनाएर सोच बनाएर लागि परेका छौँ होइन।
लागि पर्नु पर्यो, लागि पर्नु पर्यो।
विद्यार्थी पनि हामीले सेलेक्टेड लगेको छौँ यो वर्ष, 10जना मात्रै, 11जना छन्।
अब हजुर पहिले हामीले एकचोटि जिल्लाको चौथोसम्म पनि बनेका थियौँ, हाम्रो विद्यालय नि जिल्लाको चौथोसम्म पनि रिजल्ट निकाल्न सफल भयौँ।
हो त, बनेको।
अब त्यतिखेर एसएलसी त्यो फर्स्ट सेकेन्ड फर्स्ट डिभिजन पनि विद्यार्थीले पास गरे होइन। अब कुनै वर्ष यो वर्ष चाहिँ अब सरले भनिहाल्नु अलिकति कम नै रिजल्ट आयो होइन, त्यस्तै छ माननीयज्यू होइन।
अब तपाईँहरू बोल्दै भए पनि होइन, हाम्रो जस हामी अभिभावकको नाताले जस यतिको सरहरूले केयर चाहिँ गर्नुभएको नै हो यतिको ठाउँ यतिको गाउँमा र यहाँको स्थानीयवासीको लागि पनि अब कतिको कति दुःख सुख अब आफ्नो तरिकाले अब घर चलाउनु पर्यो, खेतीबाली चलाउनु पर्यो, घाँस काट्नु पर्यो, बस्ती पाल्नु पर्यो, त्यो अनुसार प्यारेन्ट्सले पनि बच्चाहरूलाई पढ्नुपर्छ, होमवर्क गर्नुपर्छ चाहिँ भनिरहेकै हुन्छ, मैले सुनिरहेको हुन्छु। तर अहिलेको बच्चाहरू अलिकति पछाडि भयो कसरी भन्दाखेरि हाम्रो अब नेट, मोबाइल हो नि त, त्यसले गर्दा चाहिँ अलिकति मैले बच्चाहरू बिग्रेको देखिरहेको छु स्पष्ट मेरो आँखाले होइन।
हजुर
नमस्कार।
सबैको त्यो चाहिँ छ, त्यो चाहिँ सबैको हो।
हजुर हजुर अनि अब हामीले पनि जाने बुझेसम्म सम्झाउने गर्छौँ, बुझाउँछौँ, हामी पनि पढ्नुपर्छ है नानी
बस्नु यतै आएर बस्दा पनि हुन्छ।
हुन्छ
तर यतिको ठाउँमा अब सरकारी स्कुलमा यहाँको जति पनि शिक्षकहरू छन्, शिक्षकहरूले बल चाहिँ गर्नु नै भएको, पढाउनुपर्छ गर्नुपर्छ भन्ने चाहिँ एकदम हामी अभिभावक पनि मानसिकता त छ होइन त बाबै।
मलाई सर त्यो नानीहरूलाई आउनु ल्याउनु।
तपाईँको एकचोटि यो माथि नगरपालिकामा हाम्रो नगरपालिकाको हाई स्कुल मिल भयो, तर त्यो सालमा हामीले मिल त भएको छैन नि त, हाम्रो त अहिलेसम्म मिल त भएको छैन नि त, हामी स्कुलको चाहिँ पासै भएको थियो।
त्यस्तो त
अनि त्यो कुरो हाम्रो नगरपालिकामा पनि एकचोटि मिटिङ हुँदै गर्दा साधारण अब त्यहाँ कुनैसँग हाम्रो कुरो भयो। अब तपाईँहरूले अब नगरपालिकाभित्र भनौँ न त सहरी इलाका यहाँ त कसरी यस्तो भयो त बच्चाहरू, त्यो त कमी कमजोरी त शिक्षकको देखियो भन्ने खालको कुरो राखियो क्या हल्का भनौँ न हामीले होइन। अब तपाईँको यहाँ त गाउँघर हो, अब गाउँघरमा यतिको सरहरूले चाहिँ सकेसम्म चाहिँ तपाईँको अब ट्युसनहरू पनि पढाइराख्नु भएको छ टाइम मिलाएर। अब त्यसमा विद्यार्थीहरूलाई अलिक राम्रो नतिजा नल्याए बापत अब अभिभावकहरूलाई चिठी प्रत्येकलाई काटेर तपाईँहरू आएर चाहिँ अब आफ्नो विद्यार्थी हेरिदिनु पऱ्यो, बा अब हाम्रो कमजोर हो भने शिक्षकको कमजोर हटाइदिनु पऱ्यो, तपाईँहरूको बच्चाको कमी कमजोर हो भने तपाईँको बच्चाहरूलाई तपाईँहरूले हेर्नु पऱ्यो, वास्तवमा के भएको त भन्ने खालको कुरा चलिरहेको छ भनेर चाहिँ अहिलेसम्म ठिकै लागेको छ।
त्यही त हामीले दाइ बोलेर पनि ठ्याक्कै त्यो चिठी बाँड्न, अझै बाँड्नको लागि त्यो एउटा अगाडि राखिरहेको छौँ क्या। यो चिठीमा चाहिँ अभिभावकहरूलाई त्यस्तो केही समस्या पऱ्यो भने हाम्रो चाहिँ सबै सरहरूको नम्बरसहित एउटा एक किसिमको अब त्यो कुनै बेला त्यस्तो पनि आवश्यक पर्दो रहेछ नि त, त्यो पनि गरिराखेका छौँ। अब हामीले टाइम टेबल अब सिस्टम त ठिक, अब यतिको ठाउँमा ठिकै नै तरिकाले सञ्चालन गरिराखेको छौँ भन्ने लाग्छ होइन। अब सर मिसहरू हामी सबैको टिमवर्क राम्रै
अब त्यही त होइन, अगाडिको हाम्रो स्टुडेन्टहरू पनि नि यहाँदेखि पास गरेका गएको विद्यार्थीहरू पनि नि विभिन्न ठाउँमा गएर साइन्स पढे कि अहिले पनि फिजिक्स ग्रुपमा साइन्स पढिराखेको छन् सुकुनातिर होइन। राम्रै उत्पादन भएर गएको विद्यार्थीलाई राम्रै गरिराखेकै छ माननीयज्यू अब होइन। त्यसले गर्दाखेरि पढाइलाई अब त्यस्तै
जस्तै अब त्यही विषयमा हाम्रो उहाँ विवश सदस्य पनि हुनुहुन्छ चित्रबहादुर लिम्बू, उहाँको छोरीले चाहिँ 12 साइन्स सकेर चाहिँ फुल स्कलरसिपमा पोखरा युनिभर्सिटीमा अहिले आर्किटेक्चर इन्जिनियरमा नाम निकालेर पढ्दै पनि हुनुहुन्छ है।
एकदम राम्रो गर्नुभएछ।
अरू पनि विद्यार्थीहरू धेरै हुनुहुन्छ।
अरू पनि धेरै त्यसरी टेक्निकल सब्जेक्ट पढिराखेको पनि छन् माननीयज्यू अब होइन।
उहाँ हाम्रो सरको छोरा नै
त्यसैले पनि विद्यालय धेरै छन् विद्यार्थीहरू।
धेरै हुनुहुन्छ, बिएससी पढ्दै हुनुहुन्छ धेरैजनाले।
हो बिएससी
सरको छोराले एकजना IT सक्नुभयो यहीँ उहाँ होइन, बिएससी पढ्दै हुनुहुन्छ।
मेरै छोराले।
अब गाउँघरको स्कुल यस्तै छन्। अब महाराणाजीले आउनुभयो, अब
त्यही त।
हजुर
स्कुललाई के कुरो केही सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो होइन। कुरो स्पष्ट हो नि त। अब उहाँहरू तपाईँले सकेसम्म केही सहयोग गरिदिनु पऱ्यो। अब हामीले यस्तो यस्तो अब अलिकति कमी कमजोरी छ भन्ने कुरो अब होइन, सकेसम्मको अब सहयोग त माग्दैन हामीले, के त होइन।
हो।
हाम्रो डम्बर सर, अब लक्ष्मी सर त्यही त भन्ने कुरो होइन।
हजुर
अब स्पष्ट कुरो हो।
हजुर
यस्तो देखेँ मैले यो अब हामीले देशभरि नै प्रायः चाहिँ कस्तो छ भने सबै स्कुलहरूमा, विशेष दूर दराजको स्कुलहरूमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर अब अरू विभिन्न समस्याहरू एकदम धेरै छ हाम्रोमा, धेरै समस्याहरू छ हाम्रोमा। त्यो जहीँ पनि जाँदा झन् झनै सिमिलर खालको कुराहरू छ हाम्रोमा। तर यो एकाडेमिक एकाडेमिकली कुरा गर्दाखेरि चाहिँ होइन, अब जस्तो प्यारेन्ट्स र शिक्षकहरूको कोअर्डिनेसन कोही ठाउँमा चाहिँ राम्रो हुँदाखेरि चाहिँ रिजल्टहरू पनि राम्रो हुँदो रहेछ होइन। कोही ठाउँमा चाहिँ फेरि अलिक त्यो कोअर्डिनेसन नमिल्दाखेरि एकाडेमिकली चाहिँ कोही त्यो रिजल्ट भने जस्तो एक्सपेक्टेसन पनि कोही गरे अनुसार पनि नहुँदो रहेछ। त्यो मैले कोही कोही ठाउँमा सुनेको थिएँ, तपाईँहरूलाई त्यही कुरो मैले सेयर गर्दैछु होइन।
हजुर।
अब गभर्मेन्ट साइडबाट त अब गर्नुपर्ने धेरै कुराहरू छ, गभर्मेन्टले गर्नुपर्ने कुराहरू होइन। अब विशेष अहिले अब डिजिटाइजेसनको कुराहरू सुन्नुभयो होला होइन, देशभरि गर्ने भनेको र which is राम्रो कुराहरू आइरहेछ अहिले। अब तर त्यो एट the same time विशेष गरेर इन्फ्रास्ट्रक्चरहरू पनि भने जस्तो छैन। अब हजुरहरूकोमा को अभाव मैले सुनिसकेको छु होइन, के छ अभाव भन्ने कुरा। अनि यस्तै सिमिलर अभावहरू चाहिँ प्रायः प्रत्येक स्कुलहरूमा छ। अब तर अब बजेटिङ यसपालिको पनि हेर्दाखेरि सबै कुरा सम्बोधन होला जस्तो लागेको छैन मलाई है। तर पनि हामी एउटा अब पार्ट अफ गभर्मेन्ट भएको कारणले गर्दाखेरि यसको आवाज त हामीले उठाउँछौँ होइन। अब हाम्रो पनि छलफलहरू हुन्छ, त्यसमा राख्छौँ। मेरो त जहिले पनि जोड के हुन्छ भने म पनि दूर दराजमै हुर्केको मान्छे हो, यहाँको पीडा दुःखहरू मलाई थाहा छ। गर्दाखेरि यहाँको हाम्रो समस्याहरू चाहिँ आधारभूत कुराहरू चाहिँ हाम्रो चाहिँ समाधान हुनुपर्छ भन्ने कुरा नै हो मेरो चाहिँ। त्यसले गर्दाखेरि आउनेवाला गभर्मेन्टले आशा छ, हेरौँ अब धेरै अब पहिलाको भन्दा केही भिन्न तरिकाले बजेटिङहरू गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। अब हेरौँ यसपालि हामीले यसपालिको बजेट पछाडि धेरै कुराहरू अझै 5 वर्ष काम गर्नु छ, केही भिन्नता चाहिँ पक्का आउँछ भन्ने आशा गरेको छौँ हामीले।
हजुर। र अब माननीयज्यू बोल्दै भए पनि अलिक त्यो कुरो मैले पनि राखेँ के भनेदेखि तपाईँले भन्नुभयो ठिक हो, सबै स्कुललाईमा समस्या छ, सबैमै अपुग छ भन्नुभयो, त्यो तपाईँको ठिकै भन्नुभयो।
हजुर हजुर।
तर अरू स्कुलभन्दा अलिक धेरै चाहिँ हाम्रो छ एकदम अब स्पष्ट है, भरे हेर्दै जाँदा पनि यो हुन्छ होइन, कुरो स्पष्ट है। अलिकति अब होइन वारिपारी तपाईँले यसो जाँदै गरेर यसो हेर्दै बुझ्दै गर्दाखेरि अरू ठाउँभन्दा धेरै चाहिँ हाम्रोमा छ समस्या छ। किनभने अहिले सरहरू बसेको भनेपछि अब अफिस अब अलिक स्टाफलाई अलिकति अब ठाउँ बस्ने अलिकति चाहिने हरेक सिस्टम धेरै नै अफिस छ हाम्रो चाहिँ अरू स्कुलहरू हेरेर चाहिँ वारिपारी।
गुड, ठिक छ।
उहाँले भन्नुभएकोमा मैले अलिकति थपेँ हो। तपाईँको हामी यी पारी गयौँ भने त्यहाँनिर आरसिसी पक्की बिल्डिङ देख्न पाइन्छ, यी पारी मन्दाकीमा त्यही देख्न पाइन्छ, ती पोखरीतिर त खतरा खतरा बिल्डिङहरू, त्यो मावि नमुना माविमा, ती प्रस्तावित मावि ओखरबोटेमा नि खतरा खतरा बिल्डिङहरू नि, आरसिसी पक्की बिल्डिङहरू कस्ता व्यवस्थित छन् है, त्यो स्ट्रक्चरहरू होइन, भवनहरू।
त्यही त अब सर बोल्दै भने त्यो हिसाबले, हजुर त्यो हिसाबले भन्दा चाहिँ जस्तो सर बोल्दै भने घमण्ड गरे जस्तो हुँदो रहेछ क्या।
तर उहाँले भनेको कुरा चाहिँ एकदम ठिकै पनि हो, के वरिपरि हेर्दाखेरि नि हजुर।
जस्तो हामीसँग भएको स्रोत साधन र हामीसँग भएको जनशक्ति हिसाब गर्ने भने मावि नगरपालिकामा 8वटा विद्यालय छन्। हामी सबैभन्दा जनशक्ति र स्रोत साधनको हिसाबले सबै विद्यालयभन्दा पछाडि छौँ। तर रिजल्ट चाहिँ हामी मावि नगरपालिकाको रिजल्टमा अब एससीलाई नै हेर्दाखेरि पनि अब तेस्रो, कुनै बेला चौथो हुन्छ होइन, र पनि तेस्रो चाहिँ भइरहेको छ। अब त्यो हिसाबले हेर्दाखेरि अघि सरले भन्नुभयो जस्तो त्यहाँ जाँदाखेरि त हामीलाई त त्यहाँको त्यतातिरको भवनहरूमा जाँदाखेरि त छुट्टै अनुभूति हुन्छ नि। हामीलाई धरानतिर गए कुनै बोर्डिङतिर गए जस्तो अनुभूति हुन्छ।
हो।
त्यहाँको त्यो स्रोत साधनहरू होइन, त्यहाँको फर्निचर व्यवस्थापन, त्यहाँको भवनहरू देख्दाखेरि त हामी धेरै पछाडि।
एकदम डेफिनेटली यहाँले मैले त्यही भनेर म चाहिँ कहिले पनि आफूले नदेखिकन चाहिँ म विश्वास गर्दिनँ कि म त्यही भएर चाहिँ तपाईँहरूले त्यो कुरा मैले सुनेँ अस्ति होइन, अनि हेरौँ न त कहाँ रहेछ कस्तो रहेछ भन्ने कुरा हिसाबले चाहिँ म एउटा छोटो ब्रेक पाएर म आज आएको। अब मैले अघि पनि झलकै हेरिसकेँ तपाईँहरूको यहाँ इन्फ्रास्ट्रक्चर चाहिँ कमी नै रहेछ भन्ने कुरा, अनि गर्दाखेरि अरू स्कुलहरूको दाँजोमा भनौँ न, अब हेरौँ आउनेवाला दिनहरूमा पक्कै पनि इम्प्रुभ हुन्छ आशा गरौँ।
हजुर
हजुर।
हस्, अब गर्नुहुन्छ भने विश्वास चाहिँ छ हामीलाई उहाँमाथि। अब त्यही नै।
हजुर।
त्यही त यो समय सापेक्ष चल्नको लागि तिनवटा कुरा चाहिँदो रहेछ हाम्रो महसुसमा नि होइन।
हजुर।
एउटा त पूर्वाधार व्यवस्थापन नै सबैभन्दा ठुलो हुँदो रहेछ, जसले हामीलाई मिटिङ गर्नदेखि लिएर विद्यार्थीहरूलाई अब अहिलेको यो चाहिँ अब आइटीतिर पढाउनदेखि लिएर होइन, कम्प्युटर सिकाउनदेखि लिएर हरेक कुराहरू गर्नको लागि एउटा पूर्वाधार चाहिँदो रहेछ।
हो। हो।
अर्को फर्निचर व्यवस्थापन पनि उत्तिकै हुँदो रहेछ। हामीसँग त कक्षा कोठामा बुक कर्नरको व्यवस्थापनै गर्न सकेको छैनौँ अहिलेसम्म। यो त भन्न लाज हुने कुरा हो त होइन, तर पनि गर्न सकेकै छैन अब होइन।
ल ल होइन, एकदम राम्रो कुरा चाहिँ अब हामी त हजुरले राखिदिनु भयो है, जुन कुरा गभर्मेन्टलाई सुनाउने काम चाहिँ मेरो पऱ्यो हजुर होइन। अनि गर्दाखेरि त्यो साथसाथै त्योमा त्यो हाम्रो यता गभर्मेन्ट साइडको कुराहरू छँदैछ। अब अरू पनि अब हाम्रो कति संस्थाहरूले पनि हामीलाई सहयोग गर्छन्, त्यसमा पनि अलिकति नलेज भएको कारणले गर्दाखेरि हजुरलाई त्यस साइडमा पनि म केही नलेज सेयर गर्छु। अनि छिटो फेरि त्यो तरिका कताबाट छिटो हुन्छ त्यो पनि गर्नुपर्छ है, त्यो पनि गर्नुपर्छ।
अब त्यो हुँदाखेरि तपाईँ कस्तोसम्म कतिसम्म छ भन्दाखेरि अब हामी यहाँ यो कोठामा हाम्रो मिटिङ हल पनि यही नै हो।
स्टाफ रुम पनि यही नै हो, प्रहर रुम पनि यही नै हो होइन।
त्यही नै हो।
यसो अब सबै यही हो। अब पल्लो कोठामा जाँदाखेरि तपाईँको हाम्रो लगभग लगभग त्यहाँ चाहिँ त्यो एउटै कोठामा हामीले 10वटा शीर्षकका कामहरू चाहिँ त्यहीँ गर्छौँ क्या। जस्तै अब लाइब्रेरी पनि हाम्रो त्यहीँ छ, अब कर्मचारी बसेर चाहिँ काम गर्ने पनि त्यहीँ छ होइन। अब त्यो हाम्रो चाहिँ अब स्कुलको डकुमेन्टहरू राख्ने रुम पनि त्यही छ। अब त्यो जस्तै प्राथमिक उपचार गर्ने रुम पनि हाम्रो त्यही नै एउटै हो। अनि लगायत साइन्स ल्याब पनि त्यही
अनि साइन्स ल्याब पनि त्यही नै, साइन्सको सामग्री पनि त्यसैमा।
बिजोग छ चाहिँ जम्मा दुईवटा कोठा छ एक्स्ट्रा, त्यही दुईवटामा हामीले सबै गर्नु परेछ क्या। अनि अलिकति धेरै गाह्रो हुन्छ। अब योजना माग त लगभग मैले पनि अब सरहरू उहाँ पूर्व डम्बरबहादुर लिम्बू, उहाँभन्दा पछाडि तारा कुमार लिम्बू सर प्र हुनुभएको थियो। उहाँहरू दुईजना हुँदाखेरि पनि त्यो पहल नगर्नु भएकै होइन होइन। अब जस्तै यो भवनको माग उहाँकै पालामा भएको थियो, त्यो संस्थासँग कोअर्डिनेसन गरेर। त्यसपछि अर्को हाम्रो तारा सर हुँदाखेरि यो बनियो। त्यसपछि अब जस्तो मैले पनि भवन माग गर्नको लागि अपुग भयो नि त। अब त्यो भवन माग गर्नको लागि शिक्षा मन्त्रालयमाथि पनि हाम्रो चाहिँ एकजना ठ्याक्कै के पोखराको हुनुहुन्थ्यो नि, ठ्याक्कै हाम्रो विद्या देवी भट्टराई समथिङ, उहाँ शिक्षा मन्त्री भएको बेलामा पनि माग गर्न पुग्यो। सामाजिक विकास मन्त्रालय प्रदेशमा पनि हाम्रो अब माननीय विद्युत लेङथेप हुनुहुन्छ, त्योमा डकुमेन्टहरू पुर्याइयो, पालिकामा पनि पुर्याइयो, सोडेको संस्थामा पनि पुर्याइयो। अनि
तर अहिलेसम्म केही पनि भएको छैन।
लगभग लगभग मैले चाहिँ जस्तो वेलफेयरमा चाहिँ ठ्याक्कै अब त्यो बनाउँदैन अरे भन्ने सुनेको कारणले गर्दाखेरि त्यतातिर चाहिँ दिमाग गएको थिएन क्या। हाम्रो इमान सिंह तुम्बाले अब भनिसकेपछि चाहिँ अनि हजुरसँग कनेक्सन भइसकेपछि चाहिँ म त्यहाँ जोडिएको अहिले, नत्र भने योदेखि बाँकी चाहिँ अब मैले थाहा पाएको जतिमा चाहिँ सबैतिरै पुगिएको
अन्त त चाहिँ।
त्यो जानुपर्छ नि हामी।
अवस्था चाहिँ हो।
होइन, ठिक छ। त्यो एउटा यसरी अब अलिक सेयरिङ पनि गर्नुपर्छ, नलेज सेयरिङ होइन, कता कताबाट के गर्दा हजुरहरूले ट्राई गर्नुभएको रहेछ, मैले बुझिसकेँ कति ठाउँमा ट्राई गर्नुभएको रहेछ, तर अब कोही कोही ठाउँमा त इन्फर्मेसन पाइँदैन नि त, नपाएपछि अब त्यो राइट इन्फर्मेसन पाउनु पऱ्यो। त्यतिकै अरे भनेर मात्रै भएन है, कसलाई अब टु the पोइन्टमा कसलाई भन्नुपर्ने भन्ने कुरा पनि अलिकति गर्नुपर्ने हुन्छ। ठिकै छ, अब हेरौँ होइन, अब कोसिस गरौँ हामी सबै मिलेर।
हजुर।